यही सेप्टेम्बर 2025बाट लागू हुन गइरहेको टेक्सासका स्कुलमा अब मोबाइल प्रतिबन्ध, धार्मिक पोस्टर अनिवार्य र शिक्षकको तलब बढ्ने लगायतका नयाँ नियमहरू लागू भएका छन्। शिक्षासँग सम्बन्धित कानुनहरू यस प्रकार छ, आउनुहोस् बुझौँ। पहिलो बिल छ हाउस बिल 1481, 1481, मोबाइल फोनमा प्रतिबन्ध। स्कुलको समयमा विद्यार्थीलाई अबदेखि मोबाइल, आइप्याड वा एप्पल वाच जस्ता व्यक्तिगत उपकरणहरू चलाउन प्रतिबन्ध लगाएको छ। र अर्को बिल छ सिनेट बिल 10, कक्षा कोठामा 10 आज्ञा। 2025-2026 शैक्षिक सत्रदेखि सबै सरकारी स्कुलका कक्षा कोठामा 10 आज्ञा, 10 कमान्डमेन्ट्स अनिवार्य रूपमा राख्नुपर्छ। अर्को बिल छ सिनेट बिल 11, प्रार्थना गर्ने समय। यो कानुनले स्कुललाई प्रार्थना र धार्मिक ग्रन्थ पढ्नका लागि समय छुट्याउन अनुमति दिन्छ। अर्को बिल छ सिनेट बिल 12, डिइआई प्रतिबन्ध। यो कानुनले स्कुलमा विविधता, समानता र समावेशिता, डिइआई सम्बन्धी कार्यक्रम र लैङ्गिक पहिचान सम्बन्धी शिक्षामा प्रतिबन्ध लगाएको छ। हाउस बिल 2, शिक्षकको तलब वृद्धि र विद्यालयको आर्थिक सहयोग। यो बिलले सार्वजनिक विद्यालयहरूलाई 8.5 अर्ब डलर, नेपाली रुपियाँमा हेर्ने हो भने 1 खर्ब 13 अर्ब रुपियाँ भन्दा बढी नयाँ रकम प्रदान गर्नेछ, जसमध्ये 4 अर्ब डलर भन्दा बढी शिक्षकको तलब बढाउन प्रयोग गरिनेछ। अर्को बिल छ सिनेट बिल 2, स्कुल भाउचर कार्यक्रम। यसले देशको सबैभन्दा ठुलो स्कुल भाउचर कार्यक्रम सिर्जना गर्नेछ, जसले अभिभावकलाई सार्वजनिक करको पैसाबाट आफ्नो बच्चाहरूलाई निजी विद्यालयमा पढाउन सहयोग गर्छ। यस्तै अर्को बिल छ सिनेट बिल 13, पुस्तकालयका सामग्रीमा नियन्त्रण। यो कानुनले अभिभावक र स्कुल बोर्डलाई स्कुलको पुस्तकालयमा कस्ता किताब राख्ने भन्ने बारेमा बढी अधिकार दिएको छ। अर्को बिल छ सिनेट बिल 37, विश्वविद्यालयमा बढी नियन्त्रण। यसले विश्वविद्यालयका पदाधिकारीहरूलाई नियुक्ति गर्ने र केही प्रशासनिक काममा राजनीतिक रूपमा नियुक्ति भएका अधिकारीहरूलाई बढी अधिकार दिन्छ। र यिनी बिलहरू सबै सेप्टेम्बर 2025बाट लागू हुने भएको छ टेक्सासमा।